पुरै हाम्रो शरीरमा, मनमा, हाम्रो भावनामा अनि हाम्रो चाहिँ विचारमा पुरै प्रभाव परेको चाहिँ छ। र यही भावमा अब हामी आफूलाई आजको ऊर्जा ध्यानमा हामी सामेल गराउँदैछौँ। सबभन्दा पहिले आफूलाई सजिलो लाग्ने आसन सकिन्छ भनेदेखि पद्मासनमा बसौँ, हुन्छ? प्रयास गर्ने हो। पद्मासनमा बस्न सकिँदैन भने पनि सुखासनमा सजिलो गरेर बसौँ है, सजिलो गरेर बसौँ। र आजको ध्यान अत्यन्तै सजिलो, हाम्रो आरोग्यता हासिल गर्नको निम्ति हामीले हाम्रो अध्यात्मको चेतनालाई गहिरो बनाउनु पर्ने हुन्छ। र जति हामी अध्यात्ममा गहिरिन सक्छौँ उति नै हाम्रो चाहिँ भक्ति बढ्छ। जति हामीमा भक्तिभाव बढ्छ त्यति नै हामीमा प्रेम भाव पनि बढ्छ। अनि भक्ति प्रेम बढिसकेपछि स्वत श्रद्धा पनि आउँछ, अनि श्रद्धा भइसकेपछि अनि समर्पणको भाव पनि आउँछ, है त। आज हामी त्यसरी नै पुरै एउटा भक्ति योगको हामी अभ्यास गर्ने चाहिँ छौँ। र आजको भक्ति योग कुनै परम श्रद्धेय भानु गुरुदेवप्रतिको एउटा भक्तिभाव हामी दर्शाउनेछौँ। त्यसको निम्ति आफूलाई सजिलो गरेर राखौँ त, सजिलो गरेर राखौँ। मेरुदण्ड सिधा पारौँ, हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द होस्। र अब त्यो बन्द आँखाले देखिने त्यो दृश्य, त्यो अन्तर आकाशको त्यो दृश्यको याद गर्ने। र त्यो अँध्यारो आकाशभित्र हामी आफैभित्र भएको त्यो ज्योतिको खोजी गर्ने, ज्योतिको प्रतीक्षा गर्ने। त्यही ज्योति जसले मानवलाई पूर्णतामा पुर्याएर सद्गुरुहरूको जन्म हुन्छ, त्यही प्रकाशसँग पुरै एकाकार भएर त्यही प्रकाशसँग लीन भइसकेपछि आफ्नो पुरानो चाहिँ जीवन चाहिँ अब मेटेर नयाँ जीवन प्राप्त गरेर गुरु सद्गुरुहरूको चाहिँ एउटा जीवन प्रारम्भ हुन्छ। त हामी त्यही बाटोमा चाहिँ छौँ। त त्यही बाटोमा हामीलाई डोर्याउनु हुने उनै परम श्रद्धेय भानु गुरुदेवको याद गरौँ। आँखा बन्द छ, त्यो बन्द आँखाले देखिने त्यो भित्रको त्यो हृदय क्षेत्रमा एकचोटि आफ्नो परम श्रद्धेय भानु गुरुदेवलाई खोजौँ त एकचोटि आफ्नो हृदयभित्र। पुरै आफ्नो हृदयमा गुरुदेवको तस्बिरलाई याद गरौँ। पुरै गुरुदेवको त्यो तस्बिर उज्यालो चम्किरहेको छ, त्यो भान गरौँ, अनुभूति गरौँ। र उहाँप्रतिको चाहिँ एउटा समर्पणमा मैले एउटा चाहिँ सङ्गीत लिएर आएको चाहिँ छु र उहाँप्रतिको चाहिँ त्यो एउटा भक्ति भावले पुरै हामी चाहिँ डुबेर हामी यो सङ्गीत श्रवण गर्ने चाहिँ छौँ। पुरै हाम्रो चाहिँ सम्पूर्ण ध्यान सम्पूर्ण चाहिँ शक्ति उहाँकै भक्तिमा हामी यो सङ्गीत श्रवण गरेर त्यही भावमा हामी आफूलाई पुरै गहिरो ध्यानमा हामी जानेछौँ। याद गर्ने पुरै आफ्नो हृदयभित्र श्रद्धेय गुरुदेवलाई हेर्ने, पुरै गुरुदेवको चाहिँ त्यो फोटोलाई पुरै याद गर्ने, पुरै एकाग्र चित्त बनाएर पुरै आफ्नो चाहिँ ध्यान आफ्नो हृदयमा। र यसपछि अब हामी उहाँप्रतिको एउटा चाहिँ समर्पित एउटा चाहिँ सङ्गीत श्रवण गर्दै गर्दै त्यसैमा हामी डुब्ने चाहिँ छौँ। म सङ्गीत लगाउँछु।
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। बिस्तारै आफ्नो ध्यान आउँदै जाँदै गरेको श्वासमा लगाउँ। अब बिस्तारै गुरुको यो भक्ति भाव सहित अब हामी आफूलाई पुरै समर्पण भाव राखेर उहाँले देखाउनु भएको त्यो बाटोमा हामी अगाडि बढ्दै अध्यात्मको यो हाम्रो जीवनको लक्ष्यमा पुग्नको निम्ति हामी पुरै समर्पित भएर अगाडि बढ्ने छौँ। हामी आफूमा भएको सम्पूर्ण ज्ञानहरूलाई पुरै गुरुलाई हामी चढाउँछौँ। अहिले हामीले चाहिँ जति जानेको छौँ, जति सिकेको छौँ, यो ज्ञान हाम्रो बासी भइसकेको चाहिँ छ र त्यो ताजा ज्ञान, त्यो आत्मज्ञान स्वयं गुरुको मार्गदर्शनमा हामी प्राप्त गर्दै गर्दै अगाडि बढ्ने छौँ र गुरुको मार्गदर्शनलाई हामी पछ्याइरहनेछौँ र हामी स्वयं पनि गुरुको त्यो बाटोमा हिँडेर स्वयं पनि आफू प्रकाशित भएर परमात्मामा चाहिँ लीन हुनको निम्ति, परमात्मासँग एकाकार हुनको निम्ति हामी प्रयत्नरत रहने छौँ। हाम्रा सम्पूर्ण अहङ्कारहरू स्वयं गुरुलाई हामी चाहिँ चढाउने चाहिँ छौँ। आफूलाई अझ बढी विनम्र र अझ बढी चाहिँ पुरै चाहिँ सेवाभावमा चाहिँ समर्पण गरेर गुरुदेवले देखाउनु भएको त्यो नवव्रतलाई हामी चाहिँ सकेसम्म पालन गर्दै उहाँको बाटोमा अगाडि बढ्न हामी प्रेरित हुने छौँ। यही भावका चाहिँ साथ बिस्तारै आफूलाई चाहिँ सहज बनाऊँ र 3 पटक लामो र गहिरो श्वास लिउँ। 3 पटक लामो र गहिरो श्वास लिउँ। अब बिस्तारै आफूलाई जो जो मित्रहरू शवासनमा हुनुहुन्छ सहज आसनमा बसौँ है, आँखा बन्दै रहोस्। र अब हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्ने छौँ। सबैले एकसाथ गरौँ।
बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर गुरु वन्दना गर्ने छौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै झुकाउँ शिरलाई, शिरलाई बिस्तारै झुकाउँ। धरतीको काखमा एकछिन आफ्नो निधारलाई एकछिन राखौँ र गुरुको चरणमा हाम्रो चाहिँ शिर परेको अनुभूति गरौँ र बिस्तारै अहोभाव धन्यवाद कृतज्ञता भावसहित माथि उठौँ र बिस्तारै आफ्ना दुवै हातलाई घर्षण गरौँ, दुवै हातलाई घर्षण गरौँ र त्यो घर्षणबाट आएको तापलाई आँखामा लगेर विसर्जन गरौँ र बिस्तारै त्यही हत्केलामा आँखा खोलौँ, बिस्तारै आँखा खोलौँ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभात कर दर्शनम। हरि ओम। मेरा अत्यन्तै प्रिय परम कल्याण मित्रजीवहरू, प्रेमल प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्दछु। आजको यो साधनामा हामीले चाहिँ सामूहिक रूपमा अत्यन्तै गुरुप्रतिको चाहिँ त्यो एउटा भावमा हामी चाहिँ सबैजनाले आफूलाई चाहिँ अब सामेल गराएर यहाँसम्म आइपुगेकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ फेरि पनि अहोभाव प्रकट गर्दछु र बहिर्जगतमा यहाँहरू सम्पूर्णलाई हार्दिक चाहिँ स्वागत गर्दछु।